के ल्याउँ सर?
ओइ सक्षम, स्टुडियो किन नआएको? Are you all right? म तिम्रो साथी हो यार, के बोल न।
पूजा प्लिज, म तिमीसँग पछि कुरा गर्छु।
It's up to you यार। Okay, bye bye.
बिस्तारै बिस्तारै, तिमी लड्छौ फेरि, लड्छौ फेरि, सक्षम बिस्तारै, तिमी लड्छौ फेरि, सक्षम बिस्तारै बिस्तारै, तिमी लड्छौ फेरि, लड्छौ फेरि।
हो, म लडे, उठ्नै नसक्ने गरी लडे। तिमीले धकेले मलाई यो अँध्यारोमा, जहाँबाट म चाहेर पनि उठ्न सक्दिनँ अब। I hate you, I hate you.
सक्षम, के भयो तिमीलाई?
मलाई एक्लै छोडिदेऊ श्रेणी, प्लिज।
सहयोग, तिमीले सोच्यौ होला हिजो मलाई के भइरहेको थियो। म तिमीसँग केही कुरा सेयर गर्न चाहन्थे, तर भन्न सकिरहेको थिइनँ। तिमी मात्र मेरो यस्तो साथी हौ जोसँग म हरेक कुरा खुलेर गर्न सक्छु। तिमीले सोच्यौ होला श्रेणी मेरो श्रीमती मात्र होइन, मेरो बेस्ट फ्रेन्ड पनि हो। No doubt about it. तर यो कुरा मैले चाहेर पनि उनीलाई भन्न सकिनँ, किनकि म जुन अँध्यारोमा खसेको छु त्यहाँबाट म मेरी श्रेणीलाई पनि देख्न सकिरहेको छैन। Absolutely black. म पूर्ण अन्धकारमा खसेको छु। जब म लामो समय फोटोग्राफी ट्रेनिङको लागि युएस गएर फर्किएँ, त्यो रात मलाई मेरो ममले यति माया गर्नुभयो, लाग्थ्यो सायद मेरो जस्तो ममको माया अरू कसले पाउला। तर आज तिमीलाई थाहै छ सहयोग, म अँध्यारोबाट डराउने मानिस त होइन, तर आज म असाध्यै डराएको छु, असाध्यै। त्यो कालो रात जब म घरभित्र छिरेँ, मेरी श्रीमती मेरो अगाडि उभिएकी जस्तो लाग्यो र मैले अङ्गालोमा बाँधेँ, उसलाई छुएँ, स्पर्श गरेँ, सुमसुम्याएँ। त्यसपछि।
मलाई कुनै समय ममले भन्नुभएको थियो, सक्षम, केटीहरूसँगको तिम्रो सामिप्यता मलाई मन पर्दैन। सहयोग के उहाँ साँच्चै मेरो मम हो त?